स्कुलबाट आउने बित्तिकै के नेट चल्यो भनेर भन्दै थिएँ क्या। मेरो त धन्नै आँसु नै आयो।
मेरो त धन्नै आँसु नै आयो।
र चाहिँ यस्तो हालत छ, पानी परेर अहिले चाहिँ पुरै यस्तो भइरहेको छ होइन अवस्था चाहिँ। यसले धेरैचोटि यसरी दुःख दिइसक्यो यार, तर के हो खासमा चाहिँ मसला भनेर। Hello hello guys, welcome back to my another vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। अनि आज चाहिँ हामी हिजोको काम पनि त्यत्तिकै छ होइन, त्यत्तिकै पेन्डिङ नै छ। हिजोको कामहरू पनि माथितिर गर्नुपर्ने। सो अहिले चाहिँ हामी चाहिँ सुरुमा चाहिँ न्यू कनेक्सनहरू आएको कारणले चाहिँ न्यू कनेक्सनमा गइरहेको छौँ होइन। न्यू कनेक्सन र अब हल्का मेन्टेनेन्सहरू बाँकी छ यता तलतिर चाहिँ होइन, तलतिर गइरहेको छौँ। यता तलको काम चाहिँ निप्टाएर चाहिँ हामी चाहिँ हिजोकै ठाउँमा चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ। अगाडि टिप्पर, पछाडि टिप्पर, यमराज, यमराज देखिरहेको छ लुकिङ ग्लासमा। अगाडि पनि यमराज, हामी चाहिँ बिचमा, यमराजको बिचमा जाँदैछौँ हामी चाहिँ। यमराज होइन, ज्यामराज। ल गाइज, हामी चाहिँ यहाँ अगाडि, यो अगाडिको घरमा चाहिँ टिभीको बक्स लगाउन आएको थियौँ होइन। आउँदा आउँदै ठ्याक्कै यो टर्निङमा चाहिँ ठ्याक्कै टर्निङ मार्ने बित्तिकै स्कुटर चाहिँ एक्कासी अफ भयो क्या। अनि अब स्टार्ट गर्दा पनि भएन होइन, किक पनि गलिन्जेल हानिसक्यो, स्याहाँ स्याहाँ भइसक्यो होइन, अझै स्टार्ट भएको छैन। के भएको हो नि होइन। मोबिल हेर्दा पनि मोबिल पनि ठिकै छ, तेल पनि ठिकै छ, सबै ठिकै छ। अब हेरौँ, अझै ट्राई मार्दैछु, कतिखेर स्टार्ट हुन्छ थाहा छैन होइन। बिजोग अवस्थामा छौँ हामी चाहिँ, धन्न शीतल ठाउँमा चाहिँ रोकिएछ। यसले धेरैचोटि यसरी दुःख दिइसक्यो यार, तर के हो खासमा चाहिँ मसला भनेर चाहिँ भन्ने बेला हो होइन। खोइ स्टार्टै हुँदैन। अस्ति नै पनि एकचोटि ठेल्दै ठेल्दै ग्यारेज पुगेको, ग्यारेजमा ठिक्क पुगेपछि चाहिँ फेरि स्टार्ट भइहाल्यो क्या। अनि त्यो ग्यारेजकोले पनि अब स्टार्ट भइहाल्यो, के हेर्नु भनेर चाहिँ त्यत्तिकै फर्काइदियो। अब अहिले फेरि यसरी दुःख दियो क्या। अब यो के गर्नु अब, यहाँ कहाँ कुनामा, गाउँको कुनामा तल छौँ। अब यहाँनिर ग्यारेजवाला बोलाउनु पनि अब आउँदैन। अब के गरौँ, अस्तिको जस्तो खोलखाल गरिवरी बनाउनु पर्छ कि क्या हो, आफै, हँ? आफै बनाउनु पर्छ जस्तो छ। फाइनली हाम्रो स्कुटर चाहिँ स्टार्ट भयो होइन। लगभग 1 घन्टाको अन्तरालमा चाहिँ हाम्रो स्कुटर स्टार्ट गऱ्यौँ होइन। अब यसलाई चाहिँ अब ग्यारेजमा लगेर एक लट देखाउनु पर्ने हुन्छ, अनि मात्र अब तल आउनु पर्ने हुन्छ। गाह्रो छ हौ, गाह्रो छ। फाइनली हामी चाहिँ न्यू लोकेसनमा चाहिँ आइसक्यौँ, न्यू कनेक्सनको लोकेसनमा चाहिँ होइन। न्यू कनेक्सनको लोकेसनको घर चाहिँ वहाँ पर खेतको बिचमा छ होइन। अनि हामीले चाहिँ कनेक्सन चाहिँ यहाँबाट दिनुपर्ने। यता नहर छ, यहाँ चाहिँ डुबुल्की मारौँ, मार्नु मार्नु खाले खाले छ होइन, तर पानी चाहिँ धमिलो रहेछ। सो अब हामी चाहिँ यहाँनिर चाहिँ काम गर्नुपर्ने हुन्छ, स्टार्ट गर्नुपर्ने हुन्छ। Let's see how, ए भन्ने आएन फेरि। How how how. Finally हामीले चाहिँ यहाँको वाइफाई कनेक्सन चाहिँ सकाइसक्यौँ होइन। अनि हामी चाहिँ फर्केर जाँदैछौँ हाम्रो भटभटे भएको ठाउँमा। घर पनि खेतको बिचमा रहेछ होइन, त्यही भएर चाहिँ आली आली हिँड्दै आउनुपर्ने रहेछ। यहाँ चाहिँ लास्टै समस्या क्या, यस्तो आली आलीमा चाहिँ कसरी बस्छ हौ यस्तो खेतको बिचमा भाइ। घाम पनि लास्टै घाम छ होइन, लास्टै पोलिरहेको छ। अहिले चाहिँ ठ्याक्कै 2 बजिसक्यो होइन, 2:30 हुनु लागिसक्यो। खाजा खाइएको छैन, अझै एक दुई ठाउँ निस्किँदै जानुपर्ने छ। सो हामी चाहिँ अब यहाँबाट चाहिँ हामी चाहिँ अर्को नेक्स्ट लोकेसन जानुपर्ने हुन्छ। नेक्स्ट लोकेसन चाहिँ यही बाटो सिधै, यो अगाडिको बाटो सिधै माथि नछोडिकन माथि जानुपर्ने हुन्छ होइन। सो ल गाइज, अहिले चाहिँ हामी चाहिँ हिजोकै ठाउँमा चाहिँ हिजो यहाँ मासतिर गरेको थियौँ। यहाँ चाहिँ अब रिभर्स तानेर चाहिँ यहाँ वरिपरिकोलाई डिस्ट्रिब्युट गर्दैछौँ। यहाँनिर चाहिँ धमाधम काम गरेर। अनि के भयो अरे भाइ?
बिचरा बहिनी उयो स्कुलबाट आउने बित्तिकै के नेट चल्यो भनेर भन्दै थियो क्या। मेरो त धन्नै आँसु नै आयो। बिचरा हिजो चलाउन पाइनँ होला।
त्यही त, रातभरि के के गीत गायो अरे अनि?
सुन्छु तिमीले मलाई भुल्नै आँटेकी थियौ रे। बुनुकै तार हो।
ल है बुनु, तिम्रो चाहिँ कनेक्सन हुँदैछ अब यहाँ। ल, हाम्रो अवस्था चाहिँ यस्तो छ, तार सार खाला ठुलो छैन। यस्तो तारको अवस्था सबै भुइँमा अलपत्र अवस्थामा हाम्रो भाइले चाहिँ खोल्दैछ। ल गाइज, हामी चाहिँ यस्तो अवस्थामा छौँ होइन। अहिले चाहिँ पानी झर्र परिसक्यो। अहिले चाहिँ कति बजिसक्यो भाइ? कति बज्यो थाहा छैन होइन। जे होस् 7, 7:30 त्यस्तै कति भइसक्यो होला। पानी परेर चाहिँ हामी चाहिँ बिजोक अवस्थामा छौँ। घर पस्नु भने यहाँ बस्नुपर्ने हुन्छ। अँध्यारो छ सबैतिर। ल गाइज, हाम्रो चाहिँ यस्तो हालत छ। पानी परेर अहिले चाहिँ पुरै यस्तो भइरहेको छ होइन अवस्था चाहिँ। यहाँनिर अब पानी रोक्यो। यहाँनिर चाहिँ दुईजनाको कनेक्सन बाँकी थियो होइन। दुईजनाको कनेक्सन चाहिँ चट्ट गरेर चाहिँ हामी चाहिँ कल्टी मारिहाल्नुपर्ने हुन्छ। फाइनली अहिले चाहिँ म घर आइसकेँ। अनि अब भोलि पनि बिहानै नै जोइन गर्नुपर्ने छ होइन। कामहरू चाहिँ धेरै पेन्डिङ रहिरहेको छ। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting,